किन झगडा भएको? नजाने भन्छ क्या। ए बुढो लिनु आएको छ, किन नजा दुःख दिएको थियो कि? त्यो हेर्नुसम्म हुनुहुन्छ अनि चित्त दुखाइ भएको यसरी।
छोड्ने होइन नि खोतले सोझा त्यसो गरेर मलाई
उसले छुट्याउँथेन त्यो बुढोले।
छुट्याउँछ, ऊ त हेरिरहने हो।
अम्बिर टिभीलाई हेर्दै गर्नुहोला, फलो गर्नुहोला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हस् त। के भयो, किन झगडा भएको?
जान्न कर नलगा भन्नु जान्न रे त म
नजाने भन्छ क्या। अनि बुढो लिनु आएको छ, किन नजानु भएको तपाईँ?
जान्न।
के भएर किन दुःख दिएको थियो कि?
म बरु अन्त काम गरेर खान्छु, यहाँ पनि बस्न नदियो भने म त जान्न। यसको छोराबुहारी यसको छोरी कस्तो छ मलाई थाहा छैन।
अनि यस्तो हेर्नुसम्म हुनुहुन्छ, खाना लाउन मजाले पुग्छ, मिठो मिठो खुवाएको छ, अनि राम्रो लगाएको छ, किन नि चित्त दुखाइ भएको यसरी?
मलाई चाहिँदैन हो, चाहिँदैन, तै जा। त्यसै
ए आफ्नो खुसीमा हिँड्नु पाएन के हो उहाँसँग गएर?
बेला खुसीमा हिँड्नु पऱ्यो। म अन्त गएर काम गरेर खान्छु बरु, तै पनि अब योसँग जान्न।
अनि बुढेसकालमा पनि जान्न जान्न भनेर हुन्छ र मिलेर बस्नु होला।
जान्न जान्न।
दुःख फकाउनुहोस् न, किन जान्न भन्नुहुन्छ?
पुलिस आउँछ अहिले, पुलिस आउँछ अहिले।
ल हेर्नुहोस् कस्तो झगडा परेको यिनीहरू बुढाबुढीमा, धेरै झगडा परिरहेको छ।
जाँदा जान्न जा,
मार्न तैँले मलाई।
ल किन नजाने के?
जान्न म। पागल अर्काले जे जे भन्यो त्यही त्यहीसँग।
तेरो तैँले हेर, मैले कस्तो लाग्छ मलाई
उसले बुढोले चाहिँ माया गर्नुभएको छ, तपाईँले चाहिँ त्यो घृणा गर्नुहुन्छ।
चुप लाग त,
तेरो, मैले कस्तो टेन्सन लागेको छ योसँग त।
तँलाई खोजेर पाएन न।
मैले हेर
ल हेर्नु त कति टेन्सन लागेको छ अरे, कति माया गरेको छ भन्नुहुन्छ।
एकपल्ट कस्तो आएको छ
बुढी चाहिँ त्यस्तो तर्किएर हिँड्ने होइन नि त हो। हेलो,
मेरो त
म त जाँदैन क्या, मलाई बिन्ती नै नगर, म जाँदै जान्न,
किन अरे?
तँलाई ठोकेको छैन, केही गरेको छैन। मैले मुखले बोल्यो भने त त्यसो गरेर हुन्छ नि, त्यसो गरेर हुन्छ मलाई।
म जान्न के जा।
ए बुढाबुढीमा बुढेसकालको मायामा यस्तो झगडा गर्नु हुँदैनन्।
धप्राएको छ उसले फेरि
ल
अब नजानेलाई आउनु यता त।
मनमा
साह्रै नै चित्त दुखाइ भएको छ कि हो तपाईँको?
किन हुन्न त, उसको छोरा आउँछ पिट्नु, छोरी आउँछ पिट्नु भन्नु हुँदैन। जाँदैन म त त्यहाँ।
अनि छोराले उहाँको छोराले नि पिट्यो हो, छोरीले नि पिट्यो तपाईँलाई?
अनि के त
कतिचोटि पिट्यो? धेरैचोटि पिट्ने आयो क्या?
यता पिटेको है।
पिटेको हो नि,
पिटेकै हो?
हो नि,
कति दिन भयो निक्लेर हिँड्नुभएको तपाईँ?
हो नजाने भने के गर्नु त मैले अब
हो है।
उहाँ यस्तो दुखी हुनुहुन्छ हेर्नु त, पीडित।
बोल्नु त घाउ लाग्छ
के पैसा दिनु छ र?
मलाई। बिमारी हुँदा 2000 खर्च लाग्यो।
पैसा छ र?
ए बिमारी, कस्तो बिमारी भएको थियो र अनि 2000 लागेको?
के त
के पैसा माग्दैछ कि हो तपाईँसँग?
मलाई खोज्यो
हो? अनि के पैसा मागे दिने हुनुहुन्छ तपाईँले? कहिले दिनुहुन्छ ल भन्नुहोस्।
को भनेको छ मलाई चिनेको छैन यिनीहरूले।
मेरो फेरि बाजे हो।
ओइ मलाई खोज्दै है, खोज्नु मलाई
ओ सुन्नुहोस् त, यहाँ खर्च दिनु रे।
खोज्नु पर्छ मलाई। त्यहाँ छोडेर गएपछि हेर हेर, तँ गएपछि पनि मलाई खोज्न माग्दैन, मेरो खोज्नु ल्याउनु पर्छ क्या हो?
जारी जारी तिर्नु पर्यो,
तैँले त्यसो छोड्ने होइन नि खोज्दैले, मैले लिएर जानु पऱ्यो। तैँले किन सोचेको त्यसो गरेर मलाई? हिँड, कहिले कोर्दा आउँछ म जब आफ्नो दाजुभाइ दाजुभाइ हो यहाँ
जारी तिर्नु पर्यो।
बुढो यसै त मानेको छैन है।
सानो भए म बोल्नु पनि सक्दिनँ झन्।
किन र अब गएर
मेरो खोज्दैले।
यसै फर्केर गयो।
मरेको हेर्नाले म राम्रो कुरा भनिदिन्छु है। म उसको घर गएर काम गरिरहन्थेँ, उसको साइली बुवाले मलाई बोलाइरहन्छ क्या डाँडाबाट। साइली बुवाले अति माया गर्ने, मलाई झुटो कुरो बोले होइन है। आउनु बुढीमा यहाँ काम गर्ने भन्थ्यो, भात तरकारी पकाएर खाएर यसलाई छोडिदिन्थ्यो। म धेरै जसो डाँडै जान्थेँ कि, डाँडै जान्थेँ। अनि त एक दिन त त्यो चौधरी आएको थियो फुक्नु भनेर भन्न राखेको थिएँ है।
ए झाँक्री पनि हो?
झाँक्री हो, त्यति जान्ने त होइन,
कसरी थाहा भयो जान्ने होइन भने तपाईँलाई?
अब कसैलाई हुन्छ कसैलाई हुँदैन के अरे। अनि त्यहाँबाट मासु लिएर आयो त्यो चौधरीले के, मासु लिन जानु भाउजू भने त्यो तामाङको दोकानमा मासु ल्याएर तिनीहरू पनि फुत्त फुकेर निस्किनु। आफै यसको छोरा र छोरी आएर कम पिटेको मलाई।
छोराछोरीहरू त्यो कति पर छ? ऊ एक्लै बस्ने हो कि?
यो एक्लै तल बस्छ, छोराहरू छोरीहरू, छोरी त यहीँ छ गडौली नै के अरे गडौलीमा त्यहाँ उसमै।
अँ अँ
त्यो त साइली चाहिँ छोरी त राक्षस कस्तो गरेर पिटेको। अनि म भागेर भण्डार गएर बसेको 2-4 दिन अझै।
ओहो।
त्यसले यति गरे हो नि त,
अनि उसले छुट्याउँथेन त्यो बुढोले?
छुट्याउँथ्यो, ऊ त हेरिरहने हो टल।
किन हेरिरहने र उसलाई कुट्यो नकुट यस्तो यस्तो के भनेन?
कस्तो जिद्दी छ यसको छोरी र छोरा।
अरे अनि छोरा चाहिँ पनि त्यस्तै?
कान्छो चाहिँ छोरा कस्तो गरेर पिट्यो।
अँ अनि छोरी चाहिँ पनि त्यस्तै? बुहारीहरूले के गर्थेन?
बुहारी त खै साइली बुहारी त मसँग मिल्थ्यो के अरे।
ए अँ।
अनि साइली बुहारीको कुरै नसुन्ने, यो नपिट यसो नगर, यसरी काम गर्न गरे हो, यसरी बसे हो पनि नभन्ने। त्यो दिन त मासु र भात नै खान पाएन कि माइला।
अरे।
राति राति अनि के अरे म भागेर अनि कहाँ आएर सुतेको, यही अहिले स्वास्नी नि त्यसकै बुहारी नातिनी घरमा आएर सुतेको।
अँ। होइन, फेरि अहिले त माया छ त अनि त्यति पिट्दाखेरि हेरिरहने, छुट्याउँदा पनि नछुटे नपिट यस्तो के भनेन?
एक शब्द बोल्यो त मरिन्छ, यहाँबाट चल्नु न
त अहिले चाहिँ किन आएको त ल हिँड ल हिँड भनेर
बुहारी चाहिँ उचाल्थ्यो होला साइली बुहारीले।
साइली बुहारीसँग तपाईँसँग मिल्थे, लिएर आउनुहोस् हामी मिलेर बसौँला भने होला। ल त ल, के गर्नुहुन्छ त अब नजाने?
म त नजाने माइला, बरु म अन्तै यहाँ बस्दा पनि राजबहादुर बस्दैन भने म अन्तै गएर काम गरेर खान्छु बरु।
अँ बरु त्यहाँ नजाने, धेरै चित्त दुखाइ छ।
बरु मलाई मन परेन।
दिनमा 3-4 चोटि आउने पिट्नलाई उसको छोरा बुहारी, छोरा छोरीहरू।
छोरी र छोरा।
ओ गाह्रो छ।